हरेक साल मनाउँदै आएको तपाईँ र हामीले हैन, त्यसको बारेमा त म बताइरहनु त्यस्तो जरुरी लाग्दैन हैन, सबैलाई थाहै छ यो हरेक साल त मनाउँदै आएको छ हैन, धेरैजनाले यो कुरा राख्दै आएको छ। भेटघाट त भयो तर अलिक ठुलै समूह लिएर नै भेटघाट भयो र यसले गर्दाखेरि तपाईँहरूलाई हृदयबाट धन्यवाद आइदिनु भएकोमा। यसको विशेषता जुन चाहिँ छ आजको यो इम्पोर्टेन्स आजको दिनको भनेको तपाईँले हृदयबाट बुझ्नु भएको छ। यो कुरा भनेको गोर्खाल्यान्ड जनजागरण दिवस भनेको इम्पोर्टेन्ट हो, सिम्बोलिक हो नि त यो दिन। र यसले गर्दाखेरि मलाई धेरै खुसी लाग्छ भनेको पूजापाठ पनि अति नै राम्रो, होम हैन हाम्रो बाजेहरूले अति नै राम्रोसँग गरिदिनु भयो हैन। होल टिम भनेको यहाँको अर्गनाइजिङ टिम सबै लागि परेको छ, होल भ्यालीकै भनौँ सबैजना भनेको यहाँको होल टिमलाई उहाँहरूलाई पनि म सुरुवातमै धन्यवाद दिन चाहन्छु भनेको एकदमै त्याग गर्नुभयो, पूजापाठ गर्नुभयो, पूजापाठ गरेर हरियो झन्डा खडा गर्नुभयो आशीर्वादको लागि हैन। अनि यो सबै चिजहरूको लागि सबैलाई भनेको एक मुष्टमै धन्यवाद दिँदै आउनु भएको छ। अब राजनीतिक कुरा के गर्नु ज्यादा हैन, अघि त यहाँ हाम्रो रिपोर्टर भाइहरू को को छ अलिअलि मैले आजको म्याटर त बताइदिइरहेको छु, तर उहाँहरूको अझै जान्ने नै चाहना नै हुन सक्छ, जहिले पनि बुझ्नुभयो पुग्दैन, केही न केही एक्स्ट्रा हुनैपर्छ भने, तर एक्स्ट्रा केही होइन, एक्स्ट्रा केही पनि होइन भनेको अहिलेको दार्जिलिङको राजनीतिको जुन चाहिँ परिवेश भनौँ, जुन चाहिँ स्थिति छ अहिलेकोमा भनेको तपाईँहरूलाई याद छ भनेको, तपाईँलाई याद छ, मैले सिकाउनु पनि पर्दैन भनेको हैन। परिपक्व भएर आएको भनेको सुवास घिसिङको स्कुल पढेर आएको भनेको सबै सिकेका छन्। म त सिकाउनु मिल्दैन पनि अप्ठ्यारो पो सिकाउनु त हो, मभन्दा साना सानाहरूलाई म सिकाउनु सक्छु हैन, गाली गर्नु सक्छु होला, हपार्नु सक्छु होला, त तपाईँहरूले त मलाई नै त गाइड गरेर लिएर आएको, तपाईँहरूले त मलाई गाइड गरेर लिएर यता उभाएको हो भने, तर मेरो कर्तव्य र ड्युटी बन्छ भनेको आज यो टिस्टा भ्याली सजिनी डाँडामा तपाईँहरूसँग यसरी भेटघाट गर्ने पाउनु ऐतिहासिक भन्छु, यादगार हुन्छ यो दिनहरू, पछि याद आउँछ तपाईँ र हामीलाई भनेको, पछि यो नक्साहरू हेर्छौँ नि तपाईँ र हामी भनेर हैन, अलिअलि हुन्छ होला नि त चेन्जेसहरू, के भन्नु अब स्याड त बनाउनु चाहदिनँ म हैन, साह्रै दुखी बनाउनु चाहदिनँ। र पनि भनेको मैले भने राजनीतिक विषयवस्तु ज्यादा नबोल्ने। त अहिले जुन चाहिँ प्रकारको भनेको इलेक्सन कमिसनको फेरि सबको खुल्दुली भइरहेको होला, पार्टीको कुनै के लिस्टिङ डिलिस्टिङ भनेको, हाम्रोहरू भनेको फेरि जीएनएलएफ पार्टी भनेको लिस्टिङ डिलिस्टिङमा अत्तालिने पार्टी नै होइन, सुवास घिसिङले खडा गरेको जीएनएलएफ पार्टी भनेको लिस्टिङ र डिलिस्टिङमा डराउने हो? जाति र माटोको लागि भनेको जब तपाईँ र हामी अगाडि बढ्छौँ, काम गर्छौँ भने यस्तो के के अझै डिलिस्टिङ हुन सक्छ नि, त्यो कुर्बान त हामीलाई मन्जुरी छ, मन्जुर छ। तपाईँ र हाम्रो भनेको एउटा पार्टीको रेजिस्टर डिलिस्टिङ भनेको पार्टीको भनेको एउटा टेक्निकल टर्म हो भनेको तपाईँ र हामीले न चोरी गरेको छौँ, न घोटाला गरेको छौँ, या संविधानको बाहिर कुनै काम गरेको छौँ, या एन्टी नेसनल भनौँ देश विरोधी कुनै हुन्छ त्यस्तो कामहरू त्यो गरेको छौँ भने भन्नु पर्यो। त्यो आधारहरू, यी सबै आधारहरू बाहिर यदि तपाईँ र हामीले भनेको हामीले कन्फिडेन्ट छौँ नि त, नराम्रो काम नगर्नेहरू जब गिल्टी छैन भने कन्फिडेन्ट बस्नुपर्छ, केही नराम्रै गरेको छैन भनेको गर्ने पार्टीको नि त होइन। पैसा रुपियाँको कुरा आउँछ, ट्याक्स एक्जेम्सन भन्छ भनेको सुख सुविधा लानुपर्ने भनेको इलेक्सनमा जो रेजिस्टर गर्छ त्यसले चाहिँ ट्याक्सको सुख सुविधा, त्यो त करोडौँ करोडौँ हुनेहरूलाई असर पर्छ भनेको त हाम्रो त अकाउन्ट त यो 2 वर्षमा खोलेको भर्खर, अहिले अकाउन्टमा कति पैसा छ भने हाँस्नुहुन्छ भन्दिनँ। र यसले गर्दाखेरि पनि न सिम्बलको हामीले सुख सुविधा उठायो, न कुनै प्रकारको त्यो प्रकारको नराम्रो गतिविधि गरेका छौँ, त्यो आधारै छैन भने हैन। इलेक्सनमा र जीएनएलएफ पार्टी भाइब्रेन्टसँग भनेको हरेक भनेको सुरुवातदेखि अहिलेसम्म वर्तमान स्थितिसम्म भनेको हाम्रो प्रेजेन्स भनेको जीएनएलएफ पार्टीको तपाईँहरू जति नै आपाले छोडेको बिउहरू हुन्छ, तपाईँहरू भनेको बिउ भन्छु, जहिले नै आपाले भन्नुहुन्छ बिउहरू तपाईँहरू जति छ भनेको अहिलेसम्म सुरुवातदेखि अहिलेसम्म भनेको हाम्रो प्रेजेन्स छैन।
गाउँघर र भट्टाउने त म हो हरेक इलेक्सनमा भनेको। जाति र माटोको हितको लागि काम गरेको हो तपाईँ र हामी भनेको, होइन? अन्त यसले गर्दाखेरि जब जाति र माटोको जब तपाईँ र हामी काम गर्छौँ भनेको यस्तो चिजहरूसँग डराउनु हुँदैन भनेको। आप्पाले 80को दशकमा, तपाईँहरू याद छ बुढापाकाहरू याद गर्नु है, 80को दशकमा आन्दोलन सुरु गर्नुभयो। अघि धेरै बुढापाकाहरूलाई मैले बात गरेँ। 80को दशकमा भन्यो, पछि गएर 88मा एकर्ड साइन भयो, गोर्खा एकर्ड, तपाईँहरूलाई थाहै भएको चिज हो। 88मा, 80को दशकमा आन्दोलन चर्काको जाति र माटोको हितमा गोर्खाल्यान्ड आन्दोलन, 88मा गोर्खा एकर्ड भयो भनेको। त्यसमा भारत सरकार पनि थियो, राज्य सरकार, तपाईँ र हाम्रो आपा सुवास घिसिङ पनि हुनुहुन्थ्यो त्यो समयमा भनेको। त्यो एकर्ड गरिसकेर भनेको बुझ्नु हुँदैछ कुरा? कुरा बुझ्नुभयो राम्ररी? जरुरी छैन भनेको। जनताको सामु, जनताको माझमा बस्नुपर्छ तपाईँ र हामी भनेको। जनताको लागि काम गर्नुपर्छ, जुन चाहिँ जाति र माटोको लागि काम गर्छ अरूले असरै पर्दैन भनेको। एकर्ड ऐतिहासिक हो यो भने कहीँ पनि त्यस्तो देख्नु हुँदैन भनेको। एउटा रेजिस्टर नगरेको एउटा पार्टीसँग एकर्ड साइन गरेको भनेको भारत सरकार माझमा बिचमा खेलाइची कुरा हो भनेको। अन्त डिलिस्टिङ र यो लिस्टिङमा के के हुन्छ मलाई त केही पनि हुँदैन। तर जनता सामु जनता माझमा बस्नुपर्छ तपाईँ र हामी भनेको। जनता माझमा भनेको पार्टीलाई लिस्टिङ गरेर कि डिलिस्टिङ गरेर मतलब छैन भनेको। तपाईँ र हाम्रो कर्तव्य ठुलो के हो भने तपाईँ र हाम्रो माटो र जाति चाहिँ डिलिस्टिङ हुनु भएन नि त। मेन चिज चाहिँ कुरा गहिरो छ, बुझ्नुहोस्, धेरैले बुझ्नु सक्दैन होइन, किनकि यत्रो सङ्घर्ष गरेर आएको, स्ट्रगल गरेर आएकोहरूले चाहिँ छिटो बुझ्छ तपाईँ र हामीले भनेको। पार्टी जाओस् न, यस्तो त हजार पार्टी कुर्बान भन्दैछु त मैले लिस्टिङ र डिलिस्टिङमा, तर जाति र माटो चाहिँ डिलिस्टिङ हुनु भएन। यो लडाइँ नै त्यही हो, तपाईँ र हाम्रो लडाइँ हो भनेको। यत्रो समय दिएको भनेको त्यसको लागि हो भनेको। यहाँ जति पनि पोलिटिकल पार्टीहरू छ पाहाडमा भनेको, म त मिलनसार मान्छे हो, हेर्नु है, मिलनसार भनेको कसैलाई नराम्रो नभने भनेको, आफ्नो जाति र आफ्नो सन्तान भन्ने मान्छे हो भनेको, ए गोर्खे सन्तान त हो त्यही भनेर पचाउने मान्छे हो भनेको। तर विचार नमिलेको खण्डमा मात्रै हो भनेको। विचार के हो? अब यहाँको पोलिटिकल पार्टीहरूको भट्टाइ हेर्छु म, उहाँहरूलाई सबैलाई चाहिन्छ सत्ता परिवर्तन भनेको, हामीलाई चाहिन्छ व्यवस्था परिवर्तन। लडाइँ कसको हो? चौकीको लडाइँ होइन यो। यो आवाज सुन्नु है, घरिघरि म भन्दिनँ भनेको। सत्ता परिवर्तनको लडाइँ नै होइन यो भनेको। यत्रो समय तपाईँ र हामीले दिएको भनेको जाति र माटोको लागि यो लडाइँ आपाले जुन चाहिँ सुरुवात गरेको थियो भनेको, त्यसै जेनेरलमा बसेको छैन नि। धन सम्पत्ति के छ? काम बाँड्नु सक्छौँ हामी? केही छ हातमा? धन सम्पत्ति भनेको तपाईँहरू नै हो। हाम्रो धनको गार्दन भन्नुहोस् होइन, धनको गार्दन भन्नुहोस्, हिरा मोती तपाईँहरू काडर जेनेरेलको नै हो। कोहिनुर भन्छ, कोहिनुर हो तपाईँहरू। केही छैन यहाँ भनेको, खालि तपाईँहरूको मनमा के छ, हरेकको मुटुमा के छ भनेको यो जातिको उन्मुक्ति हुनुपर्छ, यो माटोले न्याय पाएको हुनुपर्छ भने यो लडाइँ हो। तर जेएनएल पार्टी यसरी डगमगिनु हुँदैन भनेको, एउटा रेजिस्ट्रेसन लिएर भनेको यो बेकारको कुरा। अनि यसले गर्दाखेरि धेरै आत्मीय भन्ने मैले सुने, मैले आज स्पष्ट प्रकारले कुरा राखिदिएको छु, सिनियरहरूसँग त मैले अघि नै बात गरिसकेँ। र यसले गर्दाखेरि विशेष चाहिँ यो जे जे गर्छ कसो गर्छ भने आउँदो दिन भनेको चुनौतीपूर्वक मैले पहिलादेखि भन्दैछु भनेको सतर्क बस्ने, अलर्ट बस्ने, कसियस भन्छ। आउँदो दिनमा के कस्तो प्रकारको रणनीति हुन्छ हामी बताउँदै जान्छौँ, बस्छौँ, सरसल्लाह गर्छौँ भनेको तपाईँ चिन्ता नगर्नु नि। सुवास घिसिङको तपाईँ र हाम्रो आपाको आशीर्वाद पो छ त हौ तपाईँ र हाम्रो माथि। महाकाल बाबाबाट कसम खाएर निस्केको झन्डा हो भनेको कुनै हग्ने र पाक्नेको व्यक्तिले त जन्माएको पार्टी होइन नि त यो। सुवास घिसिङ जस्तो व्यक्तिको पार्टी हो यो भनेको, जन्माएको पार्टी भनेको त्यो दशकमा। अन्त खेलाइची हो जो यो लडाइँ छ। पहिला नै मैले भन्छु धेरैलाई, यो जति सुनोस् भनेको, जब यो माटो र जातिको लागि भनेको।